प्रोग्रामलाई चाहिँ एकदम धेरै इन्टरेक्टिभ बनाइदिनु होला, किनकि हामी सबैले आफ्नो कुराहरू राख्दै गर्दा धेरै जिज्ञासाहरू डिआरआरसँग रिलेटेड रहेर, जियो डिजास्टर म्यानेजमेन्टसँग रिलेटेड रहेर पनि हुन सक्छन्। र हामी सबै क्वेसनहरूलाई चाहिँ अन्तिममा सुभाष सरले चाहिँ एड्रेस गर्नुहुनेछ। र अहिलेको क्रममा चाहिँ मैले सुभाष सरलाई आफ्नो प्रेजेन्टेसन र बाँकी कुराहरूको लागि अनुरोध गरेँ।
Thank you Durlabh for giving me opportunity. अब यो चाहिँ अब मैले चाहिँ खास प्रेजेन्टेसन हाम्रो यो सेकेन्ड सिरिजमा चाहिँ सेटलमेन्ट प्लानिङ, हाउसिङको सेटलमेन्ट प्लानिङ नेपालको केसमा चाहिँ कसरी, बाहिरको कुरा गर्नुभन्दा पनि नेपालमा चाहिँ नेपालको आन्तरिक केसमा चाहिँ अब नेपाल यो डिजास्टर भइसकेपछि अब अव्यवस्थित जुन चाहिँ सबै बिग्रे भत्केका जुन संरचनाहरू हुन्छन् तिनीहरूलाई चाहिँ कसरी पुनर्स्थापन गर्ने र व्यक्तिहरूलाई कसरी चाहिँ के अरे व्यवस्थित बस्ती विकास गरेर चाहिँ त्यहाँ लगेर राख्ने भन्ने अनि त्यो कारणले गरेर अब एकदम प्रेजेन्टेसन अहिलेसम्म दुईजनाले गर्नुभयो, उहाँहरूको एकदमै एकदमै राम्रो र एकदमै इफेक्टिभ प्रेजेन्टेसन लाग्यो मलाई है। अब म आफ्नो रूपमा चाहिँ अब नेपालको केसमा चाहिँ अब टाइटल रिलेटेड चाहिँ डिजास्टरको के अरे हाउसिङ सेटलमेन्ट प्लानिङका कुराहरू केही कुराहरू म अब 5-10 मिनट म आफ्नो भनाइहरू म सानो प्रेजेन्टेसनहरू राख्न चाहन्छु है। नेपालको चाहिँ अब कस्तो छ भन्दाखेरि व्यवस्थित बस्तीको विकास भौगोलिक अवधारणा भन्दाखेरि अब अवधारणाहरूको सबभन्दा पहिला कुरा गर्ने हो भने सुरक्षित र न्यून जोखिम भएको ठाउँमा चाहिँ हामीले व्यवस्थित बस्ती विकास गर्नुपर्ने हुन्छ। जुन ठाउँ चाहिँ कस्तो होस् भन्दाखेरि पर्यटकीय हिसाबले अलिकति पाएक पर्ने ठाउँ होस् र चाहिँ दिगो विकास गर्न सजिलो हुने र सुविधायुक्त ठाउँहरू, रोजगारको अवसर पाउने ठाउँहरू र मौलिक पहिचान, कला र संस्कृति झल्कने ठाउँहरू र वातावरणीय सन्तुलन मेन्टेन गरेर हामीले चाहिँ के अरे व्यवस्थित बस्ती विकास गर्नुपर्ने हुन्छ। बस्ती विकास गरेको पनि चाहिँ व्यवस्थित बस्ती विकास पनि उचित रूपमा हुन जान्छ होइन। अब त्यसो हो भने नेपालको भौगोलिक स्थिति कस्तो छ भने चाहिँ Nepal is a mountainous country, यो सबैलाई थाहा भएकै कुरो हो। नेपालमा जति पनि माउन्टेनहरू छन् यिनीहरू के छन् भन्दा यङ माउन्टेन, फ्रेजाइल, गतिशील भूभागहरू छ नेपालमा, गतिशील भूगर्भ छ भनौँ। त्यसको कारणले गर्दाखेरि अब गतिशील भएको कारणले गर्दाखेरि पहिरो, अनि त्यसपछि अब खडेरी, बाढी पहिरो यिनीहरू गइरहने अवस्था छ। मनसुनी वर्षाहरू पनि भइरहने, मनसुनी वर्षा पनि चाहिँ नेपालमा धेरै नै हुने किसिमको अवस्था छ। र अर्को चाहिँ भौगोलिक संरचनाको रूपमा हेर्ने हो भने चाहिँ अब कस्तो छ भन्दाखेरि नेपालको संरचना कस्तो छ भन्दाखेरि सबभन्दा पहिला तराई, त्यसपछि चुरे, त्यसपछि महाभारत रेन्ज भयो, त्यसपछि चाहिँ मध्य पहाड, उच्च पहाड हुँदै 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 हिमाली क्षेत्रहरूतिर अब 4000 मिटर माथि हिमाली क्षेत्र पर्न जान्छ। अब भनेको कस्तो भन्दाखेरि नेपालको संरचना चाहिँ कस्तो छ, एउटा समान किसिमको संरचना छैन। तराई, त्यसपछि महाभारत रेन्ज, मध्य पहाड, उच्च पहाड, त्यसपछि उच्च हिमाल 4000 मिटर 6000 मिटर माथि माथि र यस्तो भएको कारणले गर्दाखेरि पनि अब कस्तो छ भन्दाखेरि धेरै जसो बस्ती फेरि नेपालको कस्तो ठाउँमा छ, 40% नेपालको चाहिँ 40% बस्ती चाहिँ कस्तो ठाउँमा छ भन्दाखेरि यो चाहिँ महाभारत रेन्ज र मध्य पहाडको बिचको चाहिँ जुन एउटा चाहिँ गतिशील भूगर्भ छ, जुनमा चाहिँ कस्तो छ भन्दाखेरि यो अर्थक्वेक र अर्थक्वेकको चाहिँ एकदम गइरहन सक्ने, जुन नेपालमा अर्थक्वेक जति पनि गइरहेको छ अहिलेसम्म, त्यसले धेरै चाहिँ क्षति पुर्याउन सक्ने ठाउँमा चाहिँ नेपालको
कति गाड्यो है मान्छे छ्या।
40% भूभागहरू त्यस्तो ठाउँमा भएको कारणले गर्दाखेरि पनि के छ भन्दाखेरि यसमा चाहिँ व्यवस्थित बस्ती विकास गरेर ती क्षेत्रलाई सार्न पर्ने अवस्था छ।
है के अरे दा भोलि आउने भने है अङ्कल मैले।
त्यसको त्यो भनेको कस्तो भन्दाखेरि 40% जनसङ्ख्या समेट्ने बस्ती पहाडको भूभाग जस्तै डाँडा पाखा त्यस्तो ठाउँमा चाहिँ 40% जनसङ्ख्या छ। धेरै बस्तीहरू भूकम्प र बाढी पहिरोको दृष्टिले जोखिमयुक्त ठाउँमा छन्। 2072 सालको भूकम्पले जोखिम अझ बढाएको छ त्यस्तो ठाउँमा र बढ्दो जनसङ्ख्या पनि छ र अर्को अव्यवस्थित सहरीकरण, इन्जिनियरिङ प्रक्रियाको अभाव, यस्तो कारणले गर्दाखेरि जुन बनाएको अहिलेसम्मको बनाएको घरहरू छ त्यो जुन यो चाहिँ मध्य पहाडदेखि चाहिँ चुरे रेन्ज तराईदेखि मध्य पहाडसम्मको जुन हाम्रो संरचनामा चाहिँ बढी चाहिँ बस्ती पनि 40% त्यस्तैमा र त्यसमा पनि इन्जिनियरिङ डिजाइनको अभावमा चाहिँ जुन हाम्रो संरचनाहरू धेरै भइरहेको अवस्था पनि छ। र अर्को कुरा के छ भन्दाखेरि भूकम्प र बाढी पहिरोको जोखिम पनि त्यस्तै ठाउँमा चाहिँ बढी छ। त्यो कारणले गर्दाखेरि पनि के हो भन्दाखेरि त्यो सबैलाई चाहिँ व्यवस्थित बस्ती विकास गर्नको लागि एकदमै गाह्रो, एकदमै चाहिँ गाह्रो हुन सक्ने अवस्था, गाह्रो चाहिँ हुन सक्ने अवस्था रहेको छ। अब अर्को के छ भन्दाखेरि, अर्को के पनि छ भन्दाखेरि जस्तै अब त्यही क्षेत्रमै भनौँ, अब जुन अघि मैले भने के अरे चुरे महाभारत रेन्ज र मध्य पहाडसम्मको जुन संरचना छ त्यही क्षेत्रमा नै अहिले तत्कालीन अवस्थामा कुरा गर्ने हो भने अब विकासको नाममा चाहिँ डोजर लगाएर चाहिँ त्यहाँ विकासहरू डोजर लगाएर विभिन्न किसिमका संरचनाहरू बनाउने, त्यहाँको चाहिँ डोजर लगाउने असारे विकास, डोजरे विकासहरू भनेर भन्छन् यस्तोलाई होइन। अब यो कारणले गर्दाखेरि पनि त्यो चाहिँ त्यो क्षेत्रको जियोलोजी अझ विक भएको अवस्था छ, जसको कारणले गर्दाखेरि त्यहाँ चाहिँ भूकम्पीय जोखिम र बाढी पहिरोको जोखिम अझ धेरै, जुन ठाउँमा बढी बस्ती छ त्यही ठाउँमा चाहिँ अझ धेरै बढ्न सक्ने अवस्था रहेको छ। र अर्को एउटा कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो आजको टपिक चाहिँ अब रिसेटलमेन्ट प्लानिङ, एउटा चाहिँ सेटलमेन्ट कसरी गर्ने भन्ने हिसाबको भएको कारणले गर्दाखेरि अब एउटा म चाहिँ अवधारणाको कुरा गर्न चाहन्छु। अब एउटा यहाँ के भनेको छ भने सहरी विकास अवधारणा पत्र 2072, सहरी विकास अवधारणा पत्र 2072को 72मा चाहिँ तराईमा चाहिँ 625 घर धुरी, अनि त्यसपछि पहाडमा चाहिँ 250 घर धुरी र हिमाली क्षेत्रमा 175 घर धुरीलाई चाहिँ व्यवस्थित रूपमा चाहिँ बसोबास गराउन पर्ने भनेर पत्र 2072 अनुसार तराईमा 625, पहाडमा चाहिँ 250, हिमालमा चाहिँ 175 घरधुरीलाई चाहिँ व्यवस्थित जोखिममा छन् यिनीहरू र यिनीहरूलाई चाहिँ व्यवस्थित बस्ती विकास, सुरक्षित र व्यवस्थित बस्ती विकास गराउनु पर्छ भन्ने कुराहरू छ। र अब यही चाहिँ यत्रो धेरै चाहिँ घरधुरीलाई चाहिँ लगेर अर्को ठाउँमा लगेर सेटलमेन्ट गरेर राख्नको लागि चाहिँ फेरि त्यत्तिकै ठाउँमा चाहिँ त्यहाँ त्यत्तिकै ठाउँमा चाहिँ धेरै ठाउँहरू चाहिने अवस्था छ, जुन चाहिँ ठाउँ नभएको अवस्था पनि सिर्जना भएर आएको छ अहिलेको अवस्थामा है। अब एकीकृत अब यति कुरा भइसकेपछि अब एकीकृत बस्ती, अब हामीले नेगेटिभ कुरा मात्रै पनि नगरौँ, अब पोजिटिभ कुरा गर्दाखेरि एकीकृत बस्ती विकास भयो भने चाहिँ यसका फाइदाहरू के के छन् भनेर भन्दाखेरि चाहिँ अब जनताले सेवा सुविधा चाहिँ सहज रूपमा पाउने, आर्थिक स्तरमा वृद्धि हुने, अनि त्यसपछि पूर्वाधार विकासमा खर्च कम हुने, सहरी योजना तयार गर्न सहज हुने र सन्तुलित अनि सुरक्षित वातावरण सिर्जना हुने, यी सबै चाहिँ एकीकृत बस्ती विकासका चाहिँ फाइदाहरूको रूपमा लिन सकिन्छ। त्यो कारणले गर्दाखेरि पनि हामीले सकेसम्म चाहिँ यो बाढी पहिरोले क्षति पुर्याएको ठाउँमा चाहिँ एकीकृत बस्ती विकास गर्न सकियो भने यसले धेरै नै राम्रो हुने अवस्था पनि रहेको छ। अब अहिले तत्कालीन अवस्थामा अहिले हाम्रो अब चाहिँ भूगर्भलाई समग्र रूपमा हेर्ने हो भने अरू कस्तो छ भन्दाखेरि बस्ती गाउँमा गाउँ बेसी हुन्छ। अब गाउँमा चाहिँ एकदम माथि ठाउँमा चाहिँ बस्ती अहिले कस्तो छ भन्दाखेरि अब अहिले अलिकति सुख सुविधाको खोजीमा अथवा अरू विभिन्न कारणले चाहिँ गाउँबाट तल झर्ने अवस्था छ। त्यसमा गाउँबाट तल झरेर पनि अब कस्तो छ भन्दाखेरि खोलाको किनारमा अनि बेसीमा होइन गएर समयमा चाहिँ त्यो खोलामा बाढी त्यहाँ त्यसले पनि चाहिँ त्यहाँ हानि नोक्सानी चाहिँ एउटा चाहिँ स्थिति त्यसले पनि जोखिम हुन सक्ने चाहिँ त्यसले जोखिम अवस्था आउन सक्ने के अरे आउन सक्ने हुन थालेको हुन लागेको छ है। अब अर्को छ, अर्को अरू अवधारणा कुरा गर्ने हो भने अब यस्तो व्यवस्थित बस्ती विकासको कुराहरू हामीले गरिरहेछौँ। अब व्यवस्थित बस्ती विकासमा चाहिँ अब नेपालमा चाहिँ गर्ने हो भने यो कस्तो छ भन्दा नेपालमा एकै ठाउँमा सबै बस्ती एकै ठाउँमा छैन, कुनै ठाउँमा चाहिँ अलिक गुचमुच्च परेर छरिएर रहेको बस्ती छ, कुनै ठाउँमा अलि होला, अलि धेरै होला, त्यस्तो किसिमको बस्ती छ। अब यो सबै किसिमका चाहिँ डिजास्टरबाट चाहिँ सङ्क्रमित भएका बस्तीहरूलाई चाहिँ कसरी पुनर्वास गर्ने, कसरी पुनर्सेटलमेन्ट गराउने भन्ने कुराहरू चाहिँ एकदमै यो गाह्रो प्रक्रिया पनि छ। तर अब यसैमा पनि केही किसिमका ढाँचा र केही किसिमका चाहिँ डिजाइन एन्ड सप्लाई बेस मोडेलहरू हामीसँग छन् बस्ती विकास गर्नको लागि। अब तिनीहरू चाहिँ एउटा कल्याणकारी ढाँचाहरू, सेवामुखी ढाँचाहरू, अनि सहरीकरणको ढाँचा, अनि त्यसपछि बस्ती स्थानान्तरण अनि अस्थायी बसोबास व्यवस्थापन भन्ने यो चार पाँचवटा हामीसँग चाहिँ सेटलमेन्ट मोडेलहरू भनौँ न, यसलाई सेटलमेन्ट मोडेलहरू छन्। अब जस्तै कल्याणकारी ढाँचामा चाहिँ गरिबी निवारण, विपन्न समूहलाई लक्षित गरेर चाहिँ यो कल्याणकारी ढाँचालाई चाहिँ इम्प्लिमेन्ट गर्ने भन्ने योजना छ है। अब त्यसपछि सेवामुखी ढाँचाहरू भयो, सहरीकरणको ढाँचाहरू भयो, अनि त्यसपछि कम्प्याक्ट सेटलमेन्ट भनेको घना बस्ती विकास गरेर लाने यस्ता कुराहरू, अनि त्यसपछि रिलोकेसन मोडेल भनेको कुनै ठाउँमा चाहिँ बस्तीको कारणले गर्दाखेरि बस्नु नहुने ठाउँलाई चाहिँ रिलोकेट गरेर अर्को ठाउँमा लिएर गएर बस्ती यी हामीसँग चाहिँ अब कसरी बस्ती विकास गर्न सकिन्छ भन्ने मोडेलहरूमा चाहिँ हामीसँग यी तिन चारवटा मोडेलहरू रहेका छन्। अब त्यसपछि अर्को कुरा के पनि छ भन्दाखेरि अब सुरक्षित तथा एकीकृत बस्ती विकास गर्नको लागि चाहिँ अब एउटा प्रक्रिया कसरी चाहिँ गर्न सकिन्छ त? अब सुरक्षित तथा एकीकृत बस्ती विकास चयन प्रक्रिया कस्तो छ? चयन प्रक्रिया भन्दा मेथडहरू के के छन् यसमा बस्नको लागि भन्दाखेरि यसमा चाहिँ बस्तीको भौगोलिक सबभन्दा पहिला के हेर्न पर्यो, कुनै पनि अब एउटा बस्तीलाई सार्नु छ भने अर्को ठाउँमा चाहिँ सुरक्षित बस्ती विकासको रूपमा रूपान्तरण गर्नु छ भने यसमा हामीले हेर्न पर्ने कुराहरू के के छ भन्दाखेरि बस्तीको के अरे सार्न पर्ने जुन जुन ठाउँमा सार्ने हो त्यहाँको चाहिँ बस्तीको भौगोलिक के अरे छ कि र पुनर्निर्माण प्राधिकरणले चाहिँ जोखिम ठहर नगरेका बस्तीहरू हुनु पर्यो। जस्तै नेपालको पुनर्निर्माण प्राधिकरणले यो ठाउँमा चाहिँ जोखिमयुक्त छ, यसमा चाहिँ बस्ती चाहिँ नराख्नुहोस् भनेपछि त्यस्तो ठाउँमा राख्ने कुरा भएन। पुनर्निर्माण प्राधिकरणले जोखिम ठहर नगरेका बस्तीहरू नगरेका ठाउँहरू, अनि त्यसपछि 20 हेक्टरभन्दा बढी भौगोलिक क्षेत्र भएको हुनुपर्ने भन्ने चाहिँ एउटा अवधारणा छ। 20 हेक्टरभन्दा बढी भौगोलिक क्षेत्रहरू भएको ठाउँमा चाहिँ बस्ती विकास गर्नुपर्ने भन्ने एउटा अवधारणा छ। अब चाहिँ बस्ती विकास गर्दा, नयाँ बस्ती विकास गर्दाखेरि अब एउटा चाहिँ पोजिटिभ र नेगेटिभ एस्पेक्टहरू के के छन् भन्ने कुरामा चाहिँ अब अवरोधका पक्षहरू र सहयोगी पक्षहरूको म एक दुईवटा पोइन्ट भन्न चाहन्छु। अवरोधमा चाहिँ अब जस्तै कुनै ठाउँको भूगर्भ नै अवरोध हुनसक्छ, अनि त्यसपछि भू आकृति अवरोधको रूपमा हुनसक्छ, एभाइलेबिलिटी अफ ल्यान्ड भनेको एप्रोप्रिएट ल्यान्डहरू नहुन सक्छ, स्लोपी एरिया हुनसक्छ, भूकम्पीय जोखिम आउन सक्ने एरिया हुनसक्छ, बाढी पहिरोको जोखिम आउन सक्ने एरिया हुनसक्छ, सोइल इरोजन, सोइल इरोडेड हुने, अनि त्यसपछि डिफरेस्टेसन, डिफरेस्टेटेड ल्यान्ड, त्यस्तो ठाउँमा यो सबै चाहिँ के भयो भन्दाखेरि अवरोधका पक्षहरू। बस्ती विकास गर्नलाई हामीले चाहिँ यस गर्नको लागि अवरोध दिने पक्षहरू यिनीहरू भयो। अब सहयोगी पक्षहरूमा चाहिँ बस्ती विकासको चाहिँ सहयोगी पक्षहरूमा चाहिँ फिजिकल इन्फ्रास्ट्रक्चरको कुराहरू, स्रोत तथा साधनका कुराहरू, फाइनेन्सियल स्टेटका कुराहरू, पपुलेसन, सामाजिक तथा सांस्कृतिक पक्षका कुराहरू र प्रकोपको कारण विस्थापित हुने बस्तीको चाहिँ नजिक प्रकोपको कारण कुनै पनि एउटा चाहिँ बस्ती चाहिँ कुनै प्रकोपको कारणले गर्दाखेरि विस्थापित हुने चाहिँ यदि सम्भावना छ भने त्यसको नजिकमा लगेर अर्को सुरक्षित बस्ती विकास गर्यो भने त्यो पहिलाको उसले चाहिँ त्यसलाई सुरक्षित बस्ती विकास गरेको ठाउँलाई नै अब अवरोध पर्न सक्ने सम्भावना हुनसक्छ। त्यो कारणले गर्दाखेरि हामीले त्यो क्षेत्रलाई पनि हेर्न पर्ने अवस्था छ। अनि त्यसपछि अब यो यसरी गरिसकेपछि यसको रेगुलर मोनिटरिङ र इम्प्लिमेन्ट गर्न पर्ने पनि अवस्था हामीसँग रहेको छ। अब बस्ती विकास अर्को कुरा के छ भन्दाखेरि जोखिम आकलनका विधिहरू, जस्तै कुनै पनि ठाउँ बस्ती विकास गर्नको लागि यो चाहिँ जोखिमयुक्त छ भनेर कसरी थाहा पाउन सकिन्छ भने त्यहाँको चाहिँ अब जस्तै कुनै ठाउँहरू त्यहाँको इन्क्लिनेसन अफ the स्लोपको चाहिँ स्लोपको इन्क्लिनेसन भनेको त्यहाँ स्लोपी एरिया कति इन्क्लाइन भएको छ, त्यसले चाहिँ भोलि त्यहाँ बस्ती विकास गर्यो भने त्योबाट कति बाढी पहिरो आउन सक्ने सम्भावना हुनसक्छ र त्यसले चाहिँ विनाश गर्न सक्ने सम्भावना हुनसक्छ, त्यसलाई पनि हेर्न पर्ने हुन्छ। र प्रेजेन्ट एन्ड पास्ट ल्यान्डस्लाइड, त्यो ठाउँमा पहिला पहिला पनि पास्ट प्रेजेन्ट र पहिला पनि ल्यान्डस्लाइडहरू गइरहेको अवस्था छ भने त्यसैको नजिक लगेर बस्ती विकास गर्यो भने हाम्रो चाहिँ त्यसले पनि त्यो ल्यान्डस्लाइडले त्यसलाई असर गर्न सक्ने अवस्था छ। अनि त्यसपछि प्रेजेन्ट एन्ड पास्ट हिस्ट्रीको कुराहरू, त्यसपछि स्थलगत सर्वेक्षणका कुराहरू, त्यसपछि लोकल पिपुल पर्सेप्सन, कुनै ठाउँमा चाहिँ यो ठाउँमा धेरै बस्ती धेरै बाढी पहिरो गइरहन्छ भनेर त्यहाँको मान्छेहरूले भनिरहेछ भने अब हामीले त्यस्तै ठाउँमा लगेर बस्ती विकास गऱ्यौँ भने के हुन्छ, त्यहाँको मान्छेलाई विश्वास नगरिकन गऱ्यौँ भने फेरि त्यसले पनि हाम्रो चाहिँ बस्ती विकासमा चाहिँ अब अवरोध पुर्न गर्न सक्ने अवस्थाहरू हुनसक्छ। हार्ड एन्ड सफ्ट रकका कुराहरू, अनि त्यसपछि स्टेट अफ the gullies भयो, जस्तै अब रिभरले आफ्नो ठाउँबाट बगेर जाने ठाउँमा जुन एउटा गल्ली फर्मेसन हुन्छ त्यस्तैको छेउछाउमा गएर बस्ती विकास गर्नु पनि भएन, किनभने कुनै ठाउँमा कुनै बेलामा चाहिँ धेरै ठुलो बाढी आयो भने त्यसले पनि त्यहाँ बस्तीलाई चाहिँ असर गर्न सक्ने सम्भावना हुन जान्छ। ल जस्तै धेरै जस्तो अब यस्तो बालुवा गेगरहरू जम्मा भएको ठाउँमा पनि गएर चाहिँ जान्छ। कारणले गर्दाखेरि हामीले बस्ती विकास गर्दाखेरि पनि विभिन्न किसिमका कुराहरूलाई चाहिँ सोचेर विचार पुऱ्याएर मात्रै बस्ती विकास गर्नुपर्ने अवस्था रहेको छ। अब त्यसपछि अब नेपालको सन्दर्भमा कुरा गर्दाखेरि अब यसको अब पछि सबभन्दा पछि चाहिँ आउटकम्सको रूपमा चाहिँ कुरा गर्दाखेरि चाहिँ हामीले के हेर्न सक्छौँ भन्दाखेरि धरातलको सीमित अवस्थाहरू, साना बस्तीहरूलाई पनि एकीकृत बस्ती योजनामा पार्नुपर्ने कुराहरू, त्यसपछि जोखिम नक्सा तयार गरेर जोखिमको मूल्याङ्कन गर्नुपर्ने कुराहरू छ। कुनै पनि ठाउँमा चाहिँ बस्ती विकास गर्दाखेरि त्यस्तो ठाउँमा चाहिँ त्यहाँको जोखिमको मूल्याङ्कन पहिले गर्नु पर्यो। पहिला नगरिकन यदि गरियो भने के हुन्छ, त्यसले चाहिँ के हुन्छ, त्यो सुरक्षित बस्ती विकासलाई पनि त्यसले असर गर्न सक्ने सम्भावना हुनसक्छ। अनि त्यसपछि पर्यटन, संस्कृति, वातावरण सन्तुलन, आर्थिक अवसर, जीविकोपार्जनका कुराहरू आदिलाई आधार।
सरको नेट गयो जस्तो लाग्यो।
सरलाई कन्ट्याक्ट गर्नुभयो गरे हो?
सर जोडिसक्नुभयो हामी।
ल बत्ती गयो क्या, बत्ती गएर भर्खरै आयो।
Welcome back.
Sir हजुरले अब कन्टिन्यू गर्नुभयो हुन्छ।
हुन्छ, मेरो ल 5 मिनट मात्रै छ है, अब धेरै छैन। त्यसपछि अब के अरे, अब पुनर्निर्माण प्राधिकरण यो नेपालमा
स्क्रिन सेयर गरेर गर्नुभए पनि हुन्छ।
होइन, मेरो स्लाइड छैन कि अहिले, त्यही भएर अब के अरे नेपालमा चाहिँ यो जति पनि यो पुनर्निर्माणका कुराहरू छ, अब यो सबै चाहिँ पुनर्निर्माण प्राधिकरणले हेर्ने कुराहरू छ है। त्यो कारणले गर्दाखेरि पुनर्निर्माण प्राधिकरणले चाहिँ सबै कुरा यो जति पनि बस्ती निर्माणका कुराहरूदेखि लिएर यो सबै चाहिँ पुनर्निर्माण प्राधिकरणले हेर्ने, नेसनल रिकन्स्ट्रक्सन अथोरिटी भनेर भन्छ नि, NRA, national reconstruction authority. अनि त्यसपछि यसले चाहिँ के 2072 सालको भूकम्प गइसकेपछि चाहिँ पुनर्निर्माण प्राधिकरणले चाहिँ एउटा चाहिँ अध्ययन गरेको थियो। त्यो अध्ययनबाट चाहिँ उनीहरूले चाहिँ अध्ययनको अनुसार चाहिँ सार्नुपर्ने बस्तीहरू र सार्न नपर्ने बस्तीहरू भनेर चाहिँ एउटा चाहिँ नेसनल वाइड रूपमा चाहिँ एउटा अध्ययन गरेको थियो। अनि त्यसपछि त्यो अध्ययनको कारणले स्थानान्तरण गर्दा, अध्ययन गरेर अनि स्थानान्तरण गर्दाखेरि चाहिँ रिकन्स्ट्रक्सन एक्सन प्लान भनेर चाहिँ रिकन्स्ट्रक्सन एक्सन प्लान भनेर एउटा चाहिँ कार्यतालिका बनाएर उनीहरूले चाहिँ गरेका थिए है। त्यो कुराहरू छ। र यसरी चाहिँ एउटा यसमा चाहिँ के कस्तो कुराहरू छ भन्दाखेरि जोसँग सुरक्षित जग्गा छ, अब जस्तै पुनर्निर्माण प्राधिकरणले रिकन्स्ट्रक्सन गर्दाखेरि उनीहरूले चाहिँ गर्दाखेरि चाहिँ जोसँग सुरक्षित जग्गा छ उसलाई चाहिँ पैसा दिएर चाहिँ घर बनाउन लगाउने भन्ने एउटा कुरा थियो। जस्तै जोसँग चाहिँ जो मान्छे चाहिँ अब जस्तै विपदमा परेको छ र उनीहरूसँग चाहिँ आफ्नै जग्गा छ भने उनीहरूलाई चाहिँ पैसा दिएर चाहिँ घर बनाउन लगाउने भन्ने एउटा कुरा एउटा चाहिँ उनीहरूले नियम राखेको थियो। र अर्को कुरा के थियो भन्दाखेरि जोसँग सुरक्षित जग्गा छैन उसलाई चाहिँ प्राधिकरणले तोकेको जग्गामा चाहिँ गएर चाहिँ घर बनाउन व्यवस्था गरिदिने भन्ने चाहिँ एउटा नियम राखेर पुनर्निर्माण प्राधिकरणले चाहिँ 2072 सालको भूकम्प गइसकेपछि त्यसरी उनीहरूले चाहिँ एउटा चाहिँ कार्यक्रम भनौँ न नेसनल वाइड रूपमा चाहिँ एउटा कार्यक्रम गरेका थिए। जस्तै अब नेपाल सरकारले अपनाएको एकीकृत बस्ती विकास योजनामा त्यसमा चाहिँ समाहित हुन आउनुहोस् भनेर एकतर्फी मान्छेहरूलाई चाहिँ त्यसरी भन्ने, अर्को तर्फमा चाहिँ तपाईँले रोजेको ठाउँमा पनि एकीकृत बस्ती विकास गर्न सकिन्छ, कम्तीमा 10 घर धुरी चाहिँ एक भएर आउनुहोस् भनेर चाहिँ यो यसरी चाहिँ पुनर्निर्माण प्राधिकरणले चाहिँ एउटालाई चाहिँ बस्ती विकास योजनामा नेपाल सरकारले नै गरेको बस्ती विकास योजनामा समाहित हुन आउनुहोस् भन्ने एकतर्फ भयो। अर्कोतर्फ चाहिँ जस्तै नेपाल सरकारले गरेकोमा चाहिँ तपाईँहरूलाई मन लाग्दैन भने तपाईँहरूले रोजेको ठाउँमा पनि एकीकृत बस्ती विकास गर्न पाउनुहुन्छ, तर त्यसको लागि 10 घरधुरी चाहिँ मिलेर आउनु पर्यो भन्ने चाहिँ यो दुईटा यसरी नियम राखेर एकीकृत बस्ती विकासको चाहिँ नेपाल सरकारले सुरु गरेको यो 2072 साल पछिको कुराहरू है। अनि त्यसपछि अब थोरै छ मेरो। त्यसपछि अब यसरी यो कार्यक्रम सञ्चालन गर्दाखेरि चाहिँ अब relocation in beneficiaries own land भनेर भनेको छ। रिलोकेसन इन बेनिफिसरी आफ्नै जग्गामा चाहिँ गर्ने चाहिँ 573 जना लाभग्राहीहरू, अनि त्यसपछि रिलोकेसन इन इन्टिग्रेटेड सेटलमेन्टमा चाहिँ 1170 जना र रिलोकेसन इन बेनिफिसरी सेटलमेन्ट साइटमा चाहिँ 242 जना चाहिँ यसरी चाहिँ यो कार्यक्रम अन्तर्गत यसरी पर्न गएको अवस्था छ है। अब यो कुराहरू भयो। अब यही नै हो नेपाल सरकारले गरेको कुराहरूदेखि लिएर अब मैले आफ्नो चाहिँ कुराहरू राखेँ है। अब अहिलेको लागि मेरो पनि यति नै हो। ल, अब दुर्लभबाट फेरि उ गरौँ।
धन्यवाद सर हजुरको प्रेजेन्टेसनको लागि। हामीले डिआरआर के हो भन्ने कुरादेखि लिएर नेपालमा भएको सेटलमेन्ट हाउसिङ प्लान्स के कस्तो छन्, प्राधिकरणले कसरी काम गरिरहेको छ, विगतका के कस्ता एक्सपिरियन्सहरू रहे र आगामी दिनमा हामीले के गर्नु पर्ला भन्ने कुराहरूलाई सुन्यौँ। ल र हाम्रो जिज्ञासाहरू पनि अब आजको प्रोग्रामलाई लिएर अथवा आगामी फलोअपलाई लिएर र सँगै सेटलमेन्ट हाउसिङ प्लान चाहिँ कसरी प्रभावकारी हुन्छ भन्ने कुराहरूलाई लिएर हजुरहरूको जिज्ञासाहरू के कस्ता छन् भने उनीहरू ती जिज्ञासाहरूलाई चाहिँ अब हाम्रो सरले चाहिँ अब यो अन्तिम समयमा आइसकेका छौँ हामी, सरले एड्रेस गर्नुहुन्छ र त्यस पछाडि हामी कार्यक्रमको अन्त्यतिर लाग्नेछौँ। र आफ्नो जिज्ञासा राख्दा चाहिँ ह्यान्ड रेज गरिदिएर र अनम्युट गरेर बोलिदिनु होला। सबैजना म्युट नै हुनुहुन्छ है, केही जिज्ञासा नभएको हो त?
कसैको केही जिज्ञासाहरू छ भने सोध्न सक्नुहुन्छ।
र यदि क्वेसनहरू चाहिँ केही नआएको हो भने सरले चाहिँ अब आगामी कार्यक्रमको बारेमा हामी कसरी बढ्छौँ, हाम्रो प्लान के छ भन्ने कुरालाई चाहिँ सरले चाहिँ यहाँ राखिदिनु भयो हुन्छ नि त।
ओके, धन्यवाद दुर्लभ। अब यो चाहिँ हाम्रो मैले अघि नै पनि मैले भने हाम्रो चाहिँ फर्स्ट सिरिज हामीले एक महिना अगाडि जति गरेका थियौँ र अब यो चाहिँ डिजास्टर रिलेटेडै सेकेन्ड सिरिज भयो। अब हामीले यो सिरिजलाई चाहिँ हामीले कन्टिन्यू गर्दै जान्छौँ। यो डिजास्टर रिस्क रिडक्सन सम्बन्धी यो सिरिज, अब हाउसिङ सेटलमेन्ट प्लानिङहरूको कुराहरू, अब यसमा यो चाहिँ एकदम धेरै ठुलो टपिक भएको कारणले यसका विभिन्न टपिकहरूमा चाहिँ यस्तै वेबिनारहरू गर्न सकिन्छ। अब यो विभिन्न टपिकहरूमा चाहिँ हामीले वेबिनारहरू अब निकट भविष्यमा हामीले गर्दै जानेछौँ। यो एउटा कुरा भयो र अरू चाहिँ अब हाम्रो चाहिँ संस्थाको तर्फबाट चाहिँ अब अरू कार्यक्रमहरू, अरू विभिन्न किसिमका कार्यक्रमहरू अब हामी चाहिँ अगाडि बढाउने हामी प्रयासमा छौँ। त्यो चाहिँ हामी सबै तपाईँहरूलाई चाहिँ इन्फर्म गर्दै जानेछौँ। त्यो कारणले गरेर अब अहिलेको लागि चाहिँ हामी आजको कार्यक्रममा चाहिँ हामी यति नै चाहिँ गरौँ है। त्यो कारणले गरेर अब हामी आफ्नो के अरे अफिसियल फेसबुक पेजबाट पनि हामी चाहिँ बारम्बार रूपमा चाहिँ इन्फर्म गर्दै जानेछौँ। त्यसको लागि चाहिँ हामी अब बारम्बार रूपमा इन्फर्मेसनहरू चाहिँ हामी कम्युनिकेट गर्दै जानेछौँ। त्यो हामीले मेलको मार्फत पनि हामी सर्कुलेट गर्नेछौँ। त्यसको लागि अब त्यो भइहाल्छ। अब यो डिजास्टरको चाहिँ हाम्रो सिरिजकै रूपमा हामी यसलाई चाहिँ हामी अगाडि बढाउने चाहिँ हामीले प्लानिङ गरिरहेका छौँ र आजको लागि चाहिँ हामी अब यति नै गरौँ होला है त। ल,
बिल्कुलै सर, विदाउट जेन्युन अप्रिसिएसन सरलाई पनि र पार्टिसिपेन्टहरूलाई पनि। अब हामीसँग चाहिँ लगभग 10-11 जना मात्रै पार्टिसिपेन्ट बाँकी हुनुहुन्छ। यो हाम्रो डिपेस्ट ग्रेटिट्युड भनौँ मैले hereby for delivering your insightful sessions। अनि हामीले चाहिँ आज डिआरआरको बारेमा चाहिँ हाउसिङ र सेटलमेन्ट प्लानको बारेमा बुझ्यौँ। त्यसै गरी वेबिनारहरू आगामी दिनमा पनि आउनेछन् र हामी इमेल मार्फत अनि सँगै फेसबुक मार्फत पनि कनेक्टेड रहनेछौँ। त्यसका लागि चाहिँ हामी हाम्रो फेसबुक पेज मार्फत तपाईँहरू कनेक्टेड हुन सक्नुहुन्छ र सँगै युट्युबमा पनि आजको सेसन अपलोड हुने नै छ। तपाईँहरूले त्यहाँबाट पनि धेरै कुराहरूलाई बुझ्न सक्नुहुन्छ पछि फलोअपको लागि। यति नै भन्न चाहेँ मैले पनि। हामीले फोटो चाहिँ अब सरसँग पनि एउटा फोटो लियौँ है, अनि त्यस पछाडि आजको प्रोग्रामलाई अफिसियल्ली इन्ड गर्दा हुन्छ होला। अप्सरा, फेरि एकपटक चाहिँ फोटो लिनको लागि मैले अप्सरासँग अनुरोध गरेँ। सबैजनाले भिडियो चाहिँ ओपन गरेर र बस्दिनु होला र सँगै फोटो लिइसके पछाडि हामी तपाईँहरूलाई इन्फर्म गर्नेछौँ।
एकचोटि सबैजनाले भिडियो अन गरिदिनु होला है। अब एउटा फोटो पनि लिउँ, अघि नै लिनुपर्ने, अब ठिकै छ त्यही पनि।
म एउटा लिन्छु है त। ल।
हुन्छ सर।
धन्यवाद सबैजनालाई। फोटो लिइसकेको छौँ हामीले र अप्रिसिएसनको कुरा पनि मैले गरिहालेँ। सँगै अब डिजास्टरको भिक्टिम्स चाहिँ हामी आफै पनि हुन सक्छौँ अथवा हाम्रो परिवारमा पनि कसैलाई हुनसक्छ। त्यसका लागि पहिले नै तयारी गर्ने कुराहरू भए। डिजास्टर भइसके पछाडि पनि हामीले चाहिँ कसरी अगाडि बढ्ने अथवा कम्युनिटीमा कसरी इन्फर्मेसन फ्लो गर्ने र एउटा कम्युनिटी वर्क जसले चाहिँ डिजास्टरलाई चाहिँ सबैभन्दा छिटो हिलिङ गर्नको लागि कम्युनिटी वर्क नै सबैभन्दा राम्रो माध्यम हो। त्यसका लागि हामी आफैले पनि भलुन्टियरी रूपमा काम गर्न सक्छौँ र सँगै एकाडेमिक्स पर्पजको कुराहरू पनि भइहाले। त्रिभुवन युनिभर्सिटीले पनि, हाम्रो युनिभर्सिटीले पनि अब मास्टरको लागि चाहिँ हाम्रो लागि डिजास्टर रिस्क रिडक्सनको प्रोग्राम खुल्ला गरेको छ भन्ने कुराहरू पनि भए। र यो वेब सिरिजको जुन प्र्याक्टिस छ, त्यसले पनि पछिको सन्निकट भविष्यमा आइपर्ने एकाडेमिक्स सपोर्ट पनि दिन्छ नै भन्ने आशा गरेको छु मैले होपफुल्ली। र अर्को प्रोग्राममा चाहिँ सबैजनाले आफ्नो नोटबुक्स, पेनहरू चाहिँ सँगै राख्नुहोला। सँगै हामीले चाहिँ इन्फर्मेसन फ्लो गरि नै रहनेछौँ अझै व्यवस्थित तरिकाबाट। आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा सबैजनालाई धन्यवाद। जो लिभ भइसक्नु भएको छ, उहाँहरूलाई पनि विशेष धन्यवाद। र आगामी कार्यक्रमको इन्फर्मेसन हामीले पठाउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बडा दसैँको पनि विशेष शुभकामना सबैजनालाई, मेरो तर्फबाट पनि र एसएफसिसिएसनको तर्फबाट पनि। र कोभिडको बेला छ, सबैजना चाहिँ सेफ रहनु होला भन्ने कामना गर्दै आजको प्रोग्रामबाट चाहिँ लिभ हौँ अब। र हामी चाहिँ।